Hello everyone, welcome back to my channel. आज मेरो च्यानलमा स्वागत छ तपाईहरुलाई। म चाहिँ न्यू डे न्यू ब्लग लिएर आएको छु। तर पनि इभिनिङको टाइम हो। हाम्रो चाहिँ घरमा आज नयाँ कार आउँदैछ। हामीले चाहिँ पहिलाको कारलाई सेल गरेर अर्को नयाँ कार किन्दैछौँ। अब हाम्रो चाहिँ हल्का अब नेपालको जस्तो सबै कुरा मिलाएर पूजा गर्न सकेनौँ। हामीले चाहिँ अस्ति मार्केट जाँदाखेरि दुईटा नरिवल अनि त्यसपछि धुपहरू लिएर आएछौँ। अनि सिन्दुर पाएन, अनि त्यही भएर चाहिँ दही चामल सेतो रेडी गरेको छु। अनि म चाहिँ नुहाइ धुवाइ गरिसकेर फ्रेस भइसकेँ। अब जाँदैछु, बुढा आइसक्नुभयो, म मुनि जाँदैछु पूजाको सामान लिएर। साथीहरू हेर्नु होला, छोटो भिडियो बनाउँदैछु है त। धेरै सामानहरू किनेन मैले। यो भयो धुप अनि दुईटा नरिवल अनि त्यसपछि दही चामल मुछेर अनि यहाँ कलश रेडी गरेको छु साथीहरू। अब जान्छु हामी तल गाडी पूजा गर्नको लागि हैन। आफ्नो सम्पत्ति थोरै भए पनि धेरै भए पनि त्यसलाई चाहिँ आफ्नै सम्झेर चाहिँ पूजा गर्नुपर्छ साथीहरू है। जे भए पनि लक्ष्मी हो नि त, लक्ष्मी हो नि त, लक्ष्मी। त्यही भएर हामी चाहिँ पूजा गर्न जाँदैछौँ। मुनि म लिएर जाँदैछु। चाहिँ हामी के चेक गर्दैछौँ। अब एकछिनमा हल्का पूजा गर्छौँ। यहाँ बुढोले ओइल चेक गर्दै हुनुहुन्छ। हाम्रो न्यू कार चाहिँ यो है, यो हाम्रो न्यू कार व्हाइट कलर एकदमै हाम्रो गुड लक पनि हो। हाम्रो बुढाबुढीको चाहिँ व्हाइट कलर हो। पहिलाको चाहिँ सिल्भर कलरको थियो, अहिले चाहिँ व्हाइट कलर राम्रो कलर छ। ओइलहरू चेक गर्नुहुन्छ अरे एकछिन, अनि हाम्रो हल्का पूजा गरेर घरतिर जान्छौँ। टोपी खोल्नु र धुप बाल्दा टोपी खोल्नुपर्छ। ल भगवान्प्रति आस्था त राख्नुपर्छ र पो यसरी कार पनि चढ्न पाइन्छ, दुःख गरे पनि। ल तिनचोटि घुम्नु है बुढो, तिनचोटि। ल हामी चाहिँ पूजा गर्दैछौँ। हाम्रो कारभित्र यस्तो छ। अब एकछिनमा नरिवल फुटाउने, तिनचोटि घुम्नुपर्छ जे कुरा पनि। हो म समात्छु त्यो, हो त्यहाँ राख्नु एकछिनलाई। साँझ है डरलाई ल्याउनु, म पक्रिन्छु, म पक्रिन्छु क्या। स्याउ भए गाड्नुहुन्थ्यो, त्यसको बाद चाहिँ आज केही किनिएन क्या बुढी। म पक्रिन्छु कि भुइँमा राख्दा हुन्छ।
अनि भुइँमा राख्दा भइहाल्यो नि।
अँ अहिले टिपाउँला। ल अब नरिवल सुनपानी, सुनपानी, अँ सुनपानी।
सुन पानी गरेको यो
ल राम्रो होस् सबै कुरा।
एउटा फोर्ने होला नि नरिवल त।
जोडी फोर्ने हो क्या, ढ्याक्क फोर्नु चारैवटा पाङ्ग्रामा। ए
कहाँबाट घुम्ने?
घुम्नु अनि अँ पाङ्ग्रामा अन्त फुटाएर पानी छर्किने क्या चारैवटा पाङ्ग्रामा, ढ्याक्क पार्ने।
पाङ्ग्रामा फुटाउने है यो। कि भुइँ अन्त फुटाउनु हुन्छ?
अनि पाङ्ग्रामै हो र कसो जाला फेरि, अन्त हानेर हो कि भयो जस्तो लाग्छ। होइन पाङ्ग्रामै हो क्यारे।
पाङ्ग्रामा फुटाउँथे त यो त फेरि यो के हान्ने होला?
अँ घप्प जाला है फेरि।
यता हान्छ।
हो त्यता हान्नु हो, त्यता हान्नु, त्यता। ए अँ भयो, छैन
पानी नै रहन्छ। छ त पानी।
छ, किन नहुने बुढो पानी त। ल यता चारैवटा सुरमा गर्नु।
पानी त
ल हाम्रो गाडी पूजा आज राम्रो होस् है सबै कुरा। हामी पहिला गाडी पूजा गरिएन अनि बिग्रेको बिग्रे गर्ने। यसपालि त दसैँमा विश्वकर्मामा पनि पूजा गर्नुपर्छ।
ल।
लाने हो अब घर।
घर लाने हो अनि बनाउने हो प्रसाद।
त्यो पनि फुटाउने हो।
फुटाउनु दुइटै नाम गरेर लिएको फुटाउनुपर्छ। यतापट्टिको पाङ्रो फुकाउनु, अब यता फुटाउनु, यता यता।
त्यही हिसाबमा ए होइन।
अँ कता खाने थियो अघि, फेरि कच्चा जाला नि फेरि। ल हो, भित्र नि छर्किनु। हो लु लु भयो। धन्यवाद। पानी फुटाइयो। सबैभन्दा गाडीलाई दिने यही त हुने हो। दही चामल हाल्नुभयो? दही चामल ल, दही चामल मैले पनि पूजा गर्छु। ल ल राम्रो होस्।
भयो।
भयो अब। ल पूजा पनि सकियो। हामी चाहिँ अब घरतिर।
गाडी यहाँ राख्ने
अलि ठाउँ राम्रो हेरेर राख्नु न, चराले हाँक्नेमा त किन राख्नु?
चरा लाग्छ यार। पूजा गरेर चल्न चढाउनु भन्थ्यो यार।
ल राखिदिनु यतै, केही हुँदैन त्यसो भए, केही हुन्न। हगे पनि सफा गरौँला। ल हाम्रो पूजा पनि सकियो आज। अब हामी लाग्छौँ घरतिर। यो पानी लाने र फर्काएर
त्यो टायरमा छर्यौँ न टायरमा।
लु धुप बोक्नुपर्छ।
अनि मिला उता फेरि
सरी, यता देखाउनु न, यता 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 तपाईँ।
उता राख्नु सानो
पूजासुजा पनि भयो। अब हामी लागौँ बुढाबुढी सक्यौँ, अब जाँदैछौँ घरतिर हो।
जमिन गर्नु भयो।
ल ल म बोक्छु नि त, यो क्याप बोक्नु त ल। तपाईँको क्याप। ए अब हामी जान्छौँ घरतिर। ल पूजा, ल है भगवान् रक्षा गर्नुहोस्। ल
पूजा यी चरा अहिले हेर न 25 फुट
ल होस् ठिकै छ। आज नसार्नु भनेपछि हगे नि भोलि सफा गरौँला क्या। जाउँ क्या जाउँ, नचलाउनु भनेपछि
नचलाउनु भन्थ्यो यार।
हो, नचलाउने भन्ने भनेर सुनेपछि नचलाउनु कि केही हुन्न क्या, हगेर आउनु।
लास्टै हगिन्छ, यति हगिन्छ
हगोस् न त भइहाल्यो, भोलि सफा गरौँला।
होइन। पूजा गर्दा बेसी साथ दिन्छु
कहाँ सार्ने त हौ अनि फेरि?
अझ अगाडि
ल हुन्न भनेपछि किन चलाउने त हौ?
के हुनु अब के भन्छ त्यो हुनु त
छोडिदिनु क्या, छोडिदिनु हे सानो कुरामा। पूजासुजा गरेर घरतिर जाँदैछौँ। अब खाना खाने
गर्ने भोलि बिहान छ ड्युटी यार। भोलि छैन नि तिम्रो
छ नि, 9:30 घरतिर जाउँ, खानपिन खाऊँ। छोटो ब्लग पनि खिचियो। ल त्यो छ, बेलुकाको 10-11 बज्न लाग्यो।
जिबी गाडी यसो ट्युसन गरेर कहिले जिन्दगीमा के हुन्छ यो गाडी यस्तो छ त।
किया बुढो गाडी। प्रसाद हाम्रो, यो प्रसाद राख्नुपर्छ, भोलि फेरि म बनाउँछु म। अलिअलि त खानुपर्छ होला अहिले। आया हाम्रो नेपालीपन जहाँ गए पनि जाँदैन। हाम्रो घर पनि आइपुग्यौँ अँध्यारोमा। घर पछाडि हाम्रो पार्किङ थियो, त्यही भएर हिँड्दैछौँ हामी चाहिँ गाइज। आजै घरको चप्पलमा म चाहिँ धक्रक धक्रक हिँड्दैछु। कस्तो चिसो हावा चलेछ अहिले। अब धुप त्यहीँ छोडेको, धुप त्यहीँ छोडेको, पै बुडुङ्ग पड्केर।
आयो पढ्नु त पढ्दिनँ।
तपाईँ लिएर आउने हो? म वेट गर्छु, ल गएर आउनु। झोला त ल्याउनु अनि।
जाँदै बेला।
ल त्यो पूजा गर्ने भनेर धुप बालेको थियो कि, अनि त्यो धुप त टायर मुनि थियो होइन। अनि फेरि हावा हुरी पानीले गर्दाखेरि पुरा ब्रास भयो भने के गर्नु हौ?
राम्रो गर्छु भन्दा भन्दा कोही बेला नराम्रो लिएर आयो, नसिद्धेसम्म रुममा बाल्यो अनि आनन्द हुन्छ नि। बेकारमा धुपले संसार खाइदियो भने त बर्बाद हुन्छ त। पेट्रोलको डिजलको गाडी सरर तिन चारवटा लस्करै छन् अनि हावा चलेर एउटा मात्रै गाडी टिपिदियो भने सर्वस्व हुन्छ। त्यही भएर मैले उहाँलाई लिन पठाएँ, म चाहिँ ढोका खोलेर माथि जाँदैछु साथीहरू। ल यहाँ घरमा आइसकेँ म चाहिँ फाइनली। यसलाई पानी हालेको पनि छैन, यो बोट बिरुवा यस्तो छ। भोलि चाहिँ म यसलाई पानी हालिदिन्छु टक्क लाएर। यो चाहिँ हाम्रो गेट अगाडिको दुईवटा साइडमा फुल छ, यो फुललाई पानी हालिदिनुपर्छ। यो फुल्दैन तर यो पात कति राम्रो हरियो बस्छ पछिसम्म, कहिल्यै मर्दैन, यो बाह्रै मास हो। पूजाको नरिवल, गाडी पूजा गरेको नरिवल खाँदैछौँ। ठ्याक्क भिडियो पनि एडिट, नरिवल पनि खाइयो। यो चाहिँ अर्को दिन हो। काँचो नरिवल। बुढोले नि खाँदै हुनुहुन्छ।
भयो यार।
खानु।
ए कपालतिर कपाल काट्न जान्छु म।
कहिले?
अहिले।
कहाँ?
खै जाने?
सुबह नरिवल खाएर नसुतेर। आज चाहिँ हाम्रो छुट्टी हो। छुट्टीमा चाहिँ हामी इन्जोय गरिसक्यौँ, अझै नै भात खाइसक्यौँ, ए नुडल्स खाइसक्यौँ, भात होइन नुडल्स मिठो मिठो। अनि अहिले चाहिँ नरिवलले पूजा गरेर फ्रिजमा राखेको नरिवल थियो, त्यो खाँदैछौँ। अनि भिडियो पनि इन्डिङ गर्छौँ। Thank you for watching, bye bye.